म चाहिँ यो फार्म फार्म नुङ्गा मार्टमा चाहिँ सपिङ गर्न जाँदैछु। आज फेरि सपिङ गर्न जाँदैछौँ हामी। सपिङको लागि चाहिँ नि अब यता एउटा चाहिँ उठाउनु पऱ्यो, हातले बोकेर सपिङ गर्दाखेरि चाहिँ लिनुपर्छ क्या, लिएर टक्क हामी चाहिँ भित्र जाँदैछौँ। यो काँक्रालाई चाहिँ 3280 पर्दो रहेछ। टक्क एउटा चाहिँ काँक्रा हाल्न पर्यो। यो स्याउ कस्तो छ त? हरियो स्याउ रहेछ। अहिले चाहिँ स्याउको सिजन हो, अब हरियो स्याउ आउँदैछ। यसको चाहिँ नि 6900 रहेछ, ठिकै रहेछ, सस्तै रहेछ नि। 6900को त हो नि यो स्याउ। हेर, तिमी हाल्दैनौ? खरबुजाहरू यता टमाटर छ, त्यसपछि टमाटरले कति पर्दो रहेछ? 5500 पर्दो रहेछ टमाटरलाई। त्यसपछि अङ्गुर रहेछ 4640, कोरियन वान है। फेरि यसो ड्रेगन फ्रुट, यता चाहिँ केरा 6900को केरा। फलफुलहरू त यहाँ जे पनि पाउँछ क्या, एकदम धेरै छ। आरुहरू भयो, यत्रो यत्रो आरुहरू छ यहाँ। को बाक्समा रहेछ 28,900को रहेछ एक बाक्स आलु, के अरे आरु। त्यसरी यो मोमोहरू छ यहाँ। यहाँ हामीले बनाउने मोमो यस्तै हो क्या, यस्तै मोमो बनाएर हाम्रोबाट आएको मोमो हो, हाम्रो कम्पनीबाट आएको मोमोहरू हो यो। यतातिर त्यो थुबुहरू हुन्छ यहाँ, कोरियन खानाहरू आइटमहरू हो यो। यो चाहिँ ससेजहरू भयो। यस्तो चाहिँ अब कोरियनहरूले एकदम धेरै खान्छ। खिम्ची हो यो, खिम्चीहरू पनि यसबाट किन्न पाइन्छ यहाँ मार्टबाट। खिम्चीहरू किनेर लिएर टक्क खिम्ची खाँदा पनि हुन्छ। कोरियनहरूले चाहिँ अनिवार्य खाने एउटा खानसान चाहिँ खिम्ची हो। यतातिर चाहिँ यहाँ यो सी फुडहरू छ, के के धेरै छ। हामी चाहिँ अब सी फुडहरू खासै नखाएर खासै थाहा छैन। माछाहरू पनि छ। यता मासु चाहिँ किन्नुपर्छ भनेर मासु चाहिँ किन्ने। के को लिने? हाँसको मासु?
के हाल्नु?
हाँसको?
तपाईँ के हाल्ने?
म कुखुरा यो थोजोङथाक हाल्नु पऱ्यो।
यो 2000को के मासु हो यस्तो?
थोजोङथाक चाहिँ हाल्नु पऱ्यो। यसलाई कति रहेछ? 17,000 रहेछ नि त यहाँ त। महँगो रहेछ त अहिले, घटेछ। बढेको मासु चाहिँ यहाँ काट्न मात्रै दिएको छ मैले मार्टको। के छ बङ्गुरको मासु रहेछ यहाँ, सामकेसल खाने टाइपको रहेछ। यो चाहिँ सामकेसल है, सामकेसल। यो चाहिँ पाउरोटीको आइटमहरू छ यहाँ, यो त धेरै धेरै आइटमहरू छ यहाँ। यो मार्टहरूमा सबै पाउँछ क्या यो फलफुलहरू अनि खानपिनहरू। दाल चाहिँ अहिले दाल पनि पाउँछ, तर नेपाली टाइपको दालहरू पाउँदैन यहाँ। अरू अरू विदेशी यहीँको लोकल दालहरू पाउँछ। अनि सागहरू छ यतातिर। सागहरूलाई चाहिँ यो 1580 रुपियाँ पर्दो रहेछ एउटा सागलाई। अहिले यो ठिकै छ, राम्रै छ साग पनि। सामानहरू हेर्दैछु म चाहिँ यतातिर। अब अरू के के छ यहाँ चाहिँ। अहिले माथि धाइसो पनि छ। धाइसोमा सबै के भन्छ घरमा सजावटको सामानहरू पाउँछ, सबै त्यहाँ पाउँछ। म त्यहाँ अब देखाउँछु तपाईँहरूलाई। यतातिर यो के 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 छ, यो राइस चाउचाउ टाइपको चिजहरू, चाउचाउ रहेछ, नेपाली चाउचाउ जस्तै छ त यहाँ त। चिकन करी फ्लेभर, यो चाइनिज रक्सीहरू चाहिँ यहाँ छ यतातिर। भुजा, ओ राजेन्द्र, यहाँ त भुजा पाउँदो रहेछ त। यहाँ त यता त्यो इन्डिया यो सबै पाउँदो रहेछ, हाम्रो मसला पनि पाउँदो रहेछ यहाँनिर त। लिने हो कि यहाँ मिट मसलाहरू पनि रहेछ कि यहाँ, अनि गरम मसला यो हाम्रो यो सामानहरू पाउँदो रहेछ त यहाँ त। यहाँ राखेको रहेछ सबै यो भुजा होइन, यो गरम मसला पाउडर
सब राखेको दाल।